म पीडित। मेरो।
ओए आन्टी बिस्तारी म्याम बोली। धेरै दिन पछिको लङ टाइम नो सी है मिजी। Guys, it's me TGR and you are watching your favorite channel The Gearless Rider. अनि आज चाहिँ हामी अब कहाँ जान लागेको हो भने थाहा छैन मलाई कहाँ जान लाग्यो। जस्ट अब त्यो भनौँ न एउटा नयाँ सरप्राइज दिनु छ केटाहरूलाई। सरप्राइज सरप्राइज, ओ my God, के यस्तो। सो म चाहिँ अहिले एउटा सरप्राइज दिन्छु केटाहरूलाई, सरप्राइज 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 दिइहालौँ न होइन। होस्, तर अहिले नदिउँ सरप्राइज। म चाहिँ अब एउटा गाविसमा एउटा सानो काम छ, त्यही सरप्राइजकै काम हो होइन। अनि अब नयाँ नयाँ केही काम त गर्नु पऱ्यो नि केटा हो होइन, यत्तिकै बसेर भएन नि त। अनि एकचोटि अब गाविसमा थोरै थोरै कुराहरू बुझ्नुपर्ने छ, बुझौँ होइन, के कसो छ, कहाँबाट के हुन्छ, कसरी गर्नुपर्छ। अनि त्यसपछि सब कुरा बिस्तारै बिस्तारै केटाहरूलाई पनि भनौँ न नि है। गाविसमा चाहिँ के अरे 9 नम्बरको मात्रै गर्छ अरे होइन, 11 नम्बर अरे तल हाम्रो ओहो मैले भनिदिइहालेँ, सेट सेट। ल केही छैन, अस्ति टिकटकमा पनि भनिसकेको थिएँ, हामीले चाहिँ नयाँ कम्पनी बिल्ड गर्न लाग्यो, एउटा स्टार्टअप सुरु गर्न लाग्यो होइन। अनि त्यसको लागि चाहिँ अब मैले भनौँ न स्टार्टअप सुरु गर्न, हामी नै भनौँ न केटाहरू पनि छन् होइन, स्टार्टअप सुरु गर्न लाग्यो। अनि त्यसको लागि चाहिँ अब हुन्छ नि, अब रजिस्टर त गर्नु पऱ्यो नि त, इलिगल्ली चलाउने कुरा भएन। अनि त्यसको लागि अब सोद्धाखेरि चाहिँ यहाँ होला भन्दा नै गाविस तलको नि, अनि नेपालटारको नि होइन रहेछ। यहाँ चाहिँ जम्मा त्यही 9 नम्बरको रहेछ, तल चाहिँ 11 नम्बर पर्दो रहेछ। अनि 11 नम्बरको वडा चाहिँ त्यहाँ छ अरे युरेका स्कुल पछाडि, अनि त्यहाँ जानु, यहाँबाट हुँदैन, त्यहाँ गएर एकचोटि कुरा गर्नु भन्दै थियो। अनि त्यही हो। अनि स्टार्टअप चाहिँ के हो भने, यतैबाट छिर्दिउँ है, तल पुग्नुभन्दा यतैबाट छिर्दिउँ न। स्टार्टअप चाहिँ के हो भने, हाम्रो चाहिँ मेन काम चाहिँ रोबोटको ऊ हो होइन। रोबोट भने अब कतिपयलाई थाहा होला, आर्डिनो बोर्ड अनि अर्डिनो युएनओ, रास्पबेरी पाईहरू, यो कोडिङहरू गरेर रोबोट बनाउन मिल्छ होइन। रोबोट भने गाडीहरू, भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू प्रोजेक्टहरू गर्न मिल्छ होइन। त्यसको लागि चाहिँ अब हामीसँग भएको नलेज चाहिँ हामी अरूलाई दिन्छौँ होइन, स्कुल स्कुलमा गएर सिकाउँछौँ, त्यो हो। अनि अर्को चाहिँ के हो भने अब हाम्रो कम्पनीमा चाहिँ डिजिटल मार्केटिङ, एफिलिएट मार्केटिङ अनि सबै हुन्छ भनौँ न, तिनीहरू कामहरू हुन्छ। अनि अब सेल्सहरूको प्रोडक्टहरू नै हुन्छ, केटाहरूले अब जे जे गर्छन् उनीहरूले गर्छन् होइन। मेन काम चाहिँ हाम्रो त्यही ट्युसन हुन्छ एउटा, अब ट्युसन पढ्नेहरू आयो भने ट्युसन पढाइन्छ होइन। अरू चाहिँ त्यही हो। अब मेन चाहिँ रोबोट के हुन्छ, स्कुल स्कुलमा गएर भिजिटिङ कार्ड लिएर गएर हामी क्लास लिन्छौँ होइन। अनि त्यही हो, कति कति के के छ भन्ने हो। अर्डिनोबाट रोबोट बनाउन मन छ। अनि भनौँ न हामीले चाहिँ त्यो मात्रै होइन कि यदि तपाईँलाई रोबोट बनाउन आउँदैन तर इन्ट्रेस्ट छ भने होइन, हामी हाम्रै सामानहरू दिन्छौँ होइन, अनि तपाईँहरूलाई सिकाइदिन्छौँ क्या। अनि त्यो चाहिँ एक महिनाको लागि चाहिँ त्यो फ्री अफ कस्ट हुन्छ होइन, हामी तपाईँहरूलाई सिकाइदिन्छौँ, त्यो चाहिँ फ्री अफ कस्ट हुन्छ, केही पैसा लिँदैनौँ हामी त्यसको चाहिँ। एक महिनापछि चाहिँ तपाईँलाई अझै अब भनौँ न बिटा भर्जन हामी सिकाइदिन्छौँ होइन। होइन मैले नदेखाएँ क्या, तलतिर गएको क्या म, यहीँ माथिबाट ओर्लेर तल गएको। तारकेश्वर नगरपालिका वडा नम्बर 11, 11, 11, नेपालटारको त्यतातिर हुन्छ होला काम। उही झन्डै। सो या गाइस, अब एउटा फर्म चाहिँ फिलअप गरेर ल्याउनु पर्छ अरे यहाँ होइन। ओहो एक्सपल्स मैले लिने हो अब है केटा हो, एक्सपल्स चाहिँ फर्स्टमै उ गरिदिइहालौँ, रिभिल गरिदिइहालौँ, अलिक टाइम पछि लिन्छु। ओहो झन्डै गएको घर नहाल्यो अरे कि। अहिले चाहिँ अब भनौँ न ऊ भएको छैन नि त, के अरे कम्पनी बिल्ड भएको छैन। एकचोटि कम्पनी बिल्ड हुन्छ अनि चाहिँ बल्ल त्यो कुरा सोच्दैछु, किनकि अब यतापट्टि नि पैसा खर्च हुन्छ नि त धेरै नै, मतलब अब हल्का फुल्का खर्चै हुन्छ। सो त्यही भएर चाहिँ पहिला चाहिँ म कम्पनीको हेर्छु होइन सबै। ओ डोमिनार, ओ my God, फर्स्टमा चाहिँ म कम्पनी हेर्छु होइन, कम्पनीको पुरै हेर्छु अनि कम्पनी पुरै फिक्स बनाउँछु, पुरै एउटा सिस्टमेटिक वेमा बनाउँछु कम्पनीलाई, स्टार्टअपलाई भनौँ न। अनि त्यो भइसकेपछि चाहिँ बल्ल अनि बाइकको बारेमा अनि नयाँ बाइकको बारेमा सोध्छु, किनकि अब त्यसमै पैसा खर्च भइसकेको हुन्छ नि त अलिअलि भएको पनि। अनि यहाँ चाहिँ मिनिमममा पनि दर्ता चाहिँ त्यस्तै, अब म कतिजनालाई भनौँ, यदि कसैले चाहिँ कम्पनी दर्ता गर्ने सोच्दै हुनुहुन्छ अनि भनौँ न कम्पनी दर्ता गर्दा चाहिँ के के चाहिन्छ होला भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँ नजिकको वडा कार्यालय अथवा नगरपालिका अथवा कस्तो भइरहेको क्या। ए नजिकको वडा कार्यालय नगरपालिकाहरूतिर होइन, एकचोटि जानु अनि एकचोटि बुझ्नु होइन। लोकतन्त्र अरे त्यो एकचोटि बुझ्नु अनि के कस्तो लाग्दो रहेछ प्रोसिडियरहरू, अनि तपाईँको चाहिँ कुन सम्बन्धीको कम्पनी हो भनेर सोध्छ। अनि अब तपाईँलाई कुन जस्तो लाग्छ, आइटीको जस्तो लाग्छ कि अनि अरू अरू नै हो कि फ्याक्ट्री जस्तो केही कम्पनी खोल्नुहुन्छ कि त्यो भन्नुपर्ने हुन्छ। अनि एकदम लो बजेटमा खोल्नु, किनकि अब फर्स्टमा अलिक धेरै नै बजेट राखेर खोल्नु हो भने चाहिँ तपाईँलाई पछि यदि केही गरी बन्द गर्न चाहिँ एकदम गाह्रो पर्छ होइन। त्यही भएर एकदम लो बजेटमा खोल्नु। अनि सबभन्दा लो बजेट चाहिँ यहाँ यो कम्पनी खोल्नुको लागि भनेर चाहिँ त्यही 1 लाख हो होइन। 1 लाखमा चाहिँ सबभन्दा लो बजेटमा खोलिन्छ कम्पनी। सो त्यही 1 लाखकै गर्दाखेरि चाहिँ तपाईँलाई त्यस्तै 500मा चाहिँ तपाईँको कम्पनी दर्ता हुन्छ। 500 रुपियाँ दिनुभयो भने भन्दै हुन्थ्यो मलाई अघि है। अनि त्यही हो। अनि एउटा फर्म दिनुभएको छ, त्यो फर्म फिलअप गर्नुपर्ने छ। अनि त्यो फर्ममा भनेको पछाडि जे जे लेखेको छ त्यो चाहिँ हामीले लगेर दिनुपर्छ। अनि सायद फिल्ड भिजिटमा पनि आउँछन् कि कोही, अब के थाहा के हुन्छ। ठुलो कम्पनी हो भने चाहिँ आउँछन् होइन। अब हाम्रो त सानो स्टार्टअपको लागि चाहिँ खै के गर्छन्, आउँछन् कि आउँदैनन्, त्यो चाहिँ पछि नै गएर सोध्नुपर्ने हुन्छ होइन। त्यही हो, अरू भने त्यस्तै हो। अनि प्रतीक प्याट्रिक भ्लग, अनि हाम्रो प्रतीकले पनि नयाँ भ्लग स्टार्ट गरेको छ, प्याट्रिक भ्लग। I don't know त्यसले चाहिँ युट्युब च्यानल खोल्यो कि खोलेन, तर अब गर्छु भनेर नाम चाहिँ प्याट्रिक भ्लग राख्छु भनेर सोच्दै थियो होइन। सायद गर्यो होला त्यसले, अब भ्लग एडिट गर्छ होला त्यसले अब चाँडै नै। अनि म पढेको स्कुल चाहिँ केटा हो न्यु सिरस, अनि चाँडै नै हामी यहाँ आउनेछौँ न्यु सिरसमा पनि आफ्नो प्रडक्ट लिएर। प्याट्रिक भ्लग चाहिँ आइसक्नु भएको छ होइन। अनि प्याट्रिक भ्लगले चाहिँ आफ्नो गोप्रो राख्नु भएको छैन। अनि he is Patrick vlog. अनि आज चाहिँ प्याट्रिक भ्लगले नयाँ त ल्यापटप लिन जाने होइन, ल्यापटप लिन। ओ my God, दाइलाई एडिट गर्न अब खाँचै भएन क्या। कहाँ गएको फेरि, कहाँ गएको? के बन्द छैन? ए अँ उता बाटो बन्द छ उता केटा। अनि प्याट्रिक भ्लगले चाहिँ अब ल्यापटप किन्ने हुनुहुन्छ। अनि खुसीको खबर चाहिँ दाइलाई अब जल्दो बल्दो एडिटर चाहिरहेको थियो। अनि ल्यापटप आइसक्यो, ल्यापटपबाट एडिट गर्ने हो। अनि त्यसपछि 3-4 हप्तापछि हाम्रो एउटा पिसी बिल्ड हुन्छ कम्पनीबाट। अनि त्यो पिसीमा चाहिँ एकदम दामी बिल्ड हुन्छ। त्यसमा चाहिँ भनौँ न दामी फोके एडिट गर्ने हो, फोकेमा एडप। त्यस्तो नभन्न, धेरै दिन पछिको लङ टाइम नो सी है मिजु। अहिले चाहिँ हामी पुतली सडकतिर जाँदै हो। अनि मैले अस्ति निफ्राको सेयर बेचिदिएको थिएँ केटा हो, हल्का दाममा, राम्रै दाममा, जे होस् मार्केट क्र्यास हुनुभन्दा अघिल्लो दिन, अब केटाहरूलाई थाहा छँदैछ होला अघिल्लो दिन कति प्राइस थियो। अनि मार्केट क्र्यास भएको दिन चाहिँ मैले फाइदैमै 10 किताब फाइदैमै उडाइदिएँ। फेर केही छैन, मलाई घाटा चाहिँ केही नै भएन, सब फाइदै फाइदामा छ। अनि केटाहरूलाई के एडभाइस चाहिन्छ सेयर मार्केटको बारेमा भने हाम्रो कम्पनीले फुल सपोर्ट गर्नेछ होइन। अनि भनिहालेँ मैले 1 महिनाको लागि हाम्रो कम्पनीले दिने सर्भिसहरू सब फ्री हुन्छ सबजनालाई। अनि रोबोटको बारेमा होस्, अनि चाहे स्टक मार्केटको होस्, चाहे डिजिटल मार्केटको होस् होइन, चाहे चाहिँ अब बाहिरको मार्केटिङको बारेमा होस्, चाहे जेसुकै होस्, एकदम दामी दामी मान्छेहरू आएर दामी दामीले 1 महिना चाहिँ पुरै फुल दिन्छन् होइन। फ्रीमा क्लास लिन पाइयो, सब कुरा फ्रीमा हुन पाइयो होइन। अनि अब रोबोटको चाहिँ आर्डिनोहरू पनि तपाईँलाई हामी दिन्छौँ, त्यो चाहिँ तपाईँले घर लान पाउनुहुन्न होइन, त्यो किनकि हाइली एक्सपेन्सिभ हुन्छ नि त, एउटै रोबोट 2-3 हजार पर्छ बनाउन, अनि त्यो कुरा त फ्रीमा दिने कुरा भएन नि त। सो तपाईँले यदि सामान ल्याउनुहुन्छ हामी तपाईँहरूलाई फ्रीमा सिकाइदिन्छौँ होइन। यदि तपाईँले सामान ल्याउनु भएन भने चाहिँ हामी हाम्रै सामानले सिकाइदिन्छौँ। अनि त्यही हो। अनि 1 महिनापछि चाहिँ तपाईँलाई अब सिक्नु, अब अझै सिक्नु छ भने चाहिँ तपाईँलाई 1 महिनापछि चाहिँ पैसा तिर्नुपर्ने हुन्छ सर्टेन अमाउन्ट त्यो सिक्नको लागि, किनकि हामीले त ओए आन्टी बिस्तारी म्याम बोली त्यत्रो गाडी आइरहेको छ यार, सिधै हान्दिनँ यार, म यत्रो डराएर चुपो लाएर। आज चाहिँ मैले एउटा कुरा बिर्सेछु है केटा, बिर्सेछु, पन्जा लाउनै बिर्सेछु। अनि त्यही भएर चाहिँ एकदम हात दुखिरह पुरै पेन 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 पेनवाला फिल भइरहेको छ। अनि
कता हो?
यही त नक्सल।
होइन त। एउटा भन्छ नि मान्छेहरूले, यो first impression is your last impression भने जस्तै हो क्या। सागर दाइलाई मैले एकचोटि भेटेको हो होइन, तर दामी मान्छे। अनि अब लाक्पालाई पनि मैले एकचोटि भेटेको होइन, तर दामी मान्छे। त्यही त हो नि, फर्स्ट एक्सप्रेसन, फर्स्टमा हामीले जे देख्छौँ त्यो मान्छेलाई त्यही हो क्या लास्ट ऊ पनि क्वालिटी भनौँ न होइन। अब मैले राजकुमार थापा मगरलाई भन्न त केही खोजेको होइन, त्यही पनि उसलाई मैले देखेँ होइन, तर उसको इम्प्रेसन फर्स्ट इम्प्रेसनै हल्का एटिट्युडवाला देखेँ नि त। अनि अब छैन होला मान्छेमा एटिट्युड उसमा होइन, तर मैले उसको first impression is last impression क्या, उसको फर्स्ट इम्प्रेसनमै मैले उसको एटिट्युड धेरै देखेँ क्या। अगाडिबाट छिटो अगाडिबाट उसको भनौँ न, त्यही त फर्स्ट इम्प्रेसनमै अलिकति एटिट्युड देखेँ। त्यसले गर्दाखेरि चाहिँ मलाई हल्का राजकुमार चाहिँ अलिक एटिट्युड हो कि हो कि जस्तो लाग्छ। कतिले सोधिरहेको थियो के हो राजकुमार कस्तो लाग्छ तिमीलाई भनेर, तर त्यो त्यस्तो होइन, मैले त उसलाई नराम्रो भन्न खोजेको होइन, तर पनि मेरो विचारमा चाहिँ, मेरो विचार पनि होइन त्यो, मेरो सोच भनौँ न, मैले त्यस्तो लागेको मात्रै हो। अब नहुनु पनि सक्छ नि त ऊ होइन। अब आफ्नो सबैजनाको नजरमा इक्वल कहाँ हुन्छ र होइन। यही सारा रहेछ, यही सारा रहेछ। धन्नले खुसी लाग्यो, खुसी लाग्यो, खुसी। ओ my God, भेटायो। ल यार, राख्ने ठाउँ यही हो। अहिले यही सारा के थाहा त मुला मलाई। यता दाइ खुट्टै पुग्दैन, भित्र ठाउँ छ कि छैन हेरौँ पहिला, अरू भने त्यस्तै हो। अनि Oh my god, it's too dangerous. So हामी चाहिँ एकछिन एकछिन एकछिन, हामी चाहिँ आएको थियौँ। अनि यहाँ चाहिँ कुरा भयो होइन। अनि मैले चाहिँ दुइटा स्टक बेचेको थिएँ कि, एउटा निफ्राको, अर्को चाहिँ टिएलआई भन्ने होइन, आरएलआई रिलायन्स लाइफ इन्सुरेन्स। अनि त्यसको चाहिँ रिलायन्सको चाहिँ पर्सि आउँछ अरे, अनि निफ्राको चाहिँ भोलि आउँछ। ल यहाँ अगाडि आएर बुलेट बस्दैछ, कसरी राख्ने अब?
ठिकै छ, म निकाल्छु नि त।
तैँले निकाल्छस्, मैले कसरी निकाल्ने अब?
बिचमा राखेर चाहिँ
त्यही त। दाइ यो कसको बाइक हो तपाईँहरू? कसको कसको?
यसलाई सरसर हामी पनि यता हालेर राखेन। हामीलाई त तपाईँले उसले त्यसो गर्छ भने हामीले चाहिँ नगर्ने।
यसलाई यहाँ हालिदिनु न, ह्यान्डल लक छ होला फेरि। ए
ऊ त्यहाँनिर अट्छ होला नि।
निकाल्नु यसो राखेपछि यतिमा त निस्किँदैन मेरो। मलाई निकालेँ है ढाडै दुख्ने गरेर। प्रति भाइ चाहिँ बाइक राखेर मलाई लिन आएर चाहिँ मैले बाइक ननिकालेँ होइन। अब चाहिँ हामी यहाँबाट सिधै जान्छौँ। कति बज्यो? 1 बजेछ। अब चाहिँ हामी यहाँबाट सिधै जान्छौँ पुतली सडक, अनि त्यहाँ कन्सल्टेन्सीमा बस्छौँ एकछिन, बन्देशसँगको गफ हान्छौँ। अनि हाम्रो दिपेन्द्र भाइ पनि कलेज छुट्टी भयो होला। स्ट्रबेरी स्ट्रबेरी ओ I this कोलाबेरी। ओ यो त्यो तार तार छेउमा जानु हुँदैन है, चराहरू हगिदिन्छ, टेन्सन हुन्छ।
यहाँ लुकेर बसिरहेको रहेछ, यहाँ भिडियो खिचेर।
के छ प्रशान्त हुनुहुन्न?
ठिक छ। हिजो चिट काट्दै खाँदै यहाँ आज चिट निकाल्न जानुपर्ने छ।
दाइ के छ दाइ? प्रशान्त दाइ हुनुहुन्न? 1 बजेपछि 2 बजीभित्रमा आऊ भन्दै थियो त
कहाँ 2 बजी आउँछु।
यहाँ मलाई दाइले, त्यही भएर त म यति चाँडै आइपुगेँ।
500 रुपियाँको चिट काटेर
it's time ठ्याक्कै 4 बज्यो, ठ्याक्क 59 भयो। अनि प्याट्रिक ब्लक, टिजिआर ब्लक, ठ्याक्क 4 बजे हामी चाहिँ एसियन कन्सल्टेन्सीबाट निक्लेको। अनि अब चाहिँ ल्यापटप पनि हामीले लिग्यौँ होइन, लिएँ अहिले ब्यागमा चाहिँ छैन, तर अब त्यहाँबाट एटिएम छिरेर अनि त्यहाँ गएर पिसीको बारेमा नि सोचौँ। अब न्यू पिसी बिल्ड गर्दैछु म चाहिँ होइन, अनि अब कम्पनीको लागि पनि हुन्छ, गेमिङको लागि पनि हुन्छ। अचल तल्ले के छ ल बिस्तारै निस्किनु। ए कस्तो जोतेर राखेँ यार। प्रतीक चाहिँ अति नै खुसी भइरहेको छ आज होइन, पुरै ल्यापटप बोकेर। अँ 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 अँ
कुहिरेको बिउ हो म्याचु।
केटाहरू सबले ल्यापटप किन्यो है। ल ल केटा पार्टी। अब त्यो एडिट गरेर त मलाई केही दुःखै भएन यार, दुःखै भएन क्या। यो भिडियो एडिट गर्ने त आज प्रतीकको ल्यापटपबाट दुःखै भएन मलाई, भोलि डल्लेको ल्यापटपबाट दुःखै भएन मलाई। यहाँमा म त त्यो केही छैन क्या मलाई त। मिठोसँग राख्थ्यौँ। ल ल है बिस्तारै। मलाई यहाँ सधैँ डर लाग्छ भने यार, खुट्टा पुग्दैन नि त, अनि गाह्रो छ क्या सानो हुनु पनि यार, केही छैन यार। जाउँ जाउँ।
आँखा दुखी दुख दुख यार,
अनि हाम्रो अफिस भएको ठाउँ चाहिँ यही हो, नेपाल टारबाट अलिकति अगाडि आएपछि अनि सेसमतीबाट अलिकति अगाडि आएपछि यो ठ्याक्क चेकमा पर्छ। अनि हाम्रो अफिस चाहिँ माथि हुन्छ।
आँखा दुख्यो कि तर
ओ नयाँ चस्मा यहाँ बत्ती बलिरहेको छ हेर त,
कता
हेर हेर। जाउँ, हाम्रो नयाँ अफिस चाहिँ कलर हान्दैछन्, हेरौँ
सफा सफा छ कि अस्ति आउनुभन्दा त।
त्यस्तो लाग्यो। हाम्रो न्यू अफिस रेड भनेको पिङ्कै राख्थ्यो कि केही छैन।
पिङ्क राख्दै खाना रेड भनेको
हाम्रो न्यू अफिस कस्तो छ केटा हो, ठिक छ है, तर
कहिले सफा गर्छ नि, भोलिपल्ट पनि सफा।
गरिदिइहाल्छ नि। ल हाम्रो न्यू अफिस केटा हो। अनि हाम्रो चाहिँ यहाँ मेन चाहिँ यहाँ हुन्छ, म चाहिँ यहाँ बस्छु होइन। रिसेप्सन जस्तो एरिया पनि भयो, मेन एरिया हुन्छ। वेटिङ बस्ने यहाँ राख्छौँ हामी। अनि त्यहाँ चाहिँ सुज राख्ने हुन्छ अथवा त्यो हुन्छ भनौँ न राम्रै खाले। अनि यहाँबाट भित्र छिर्न चाहिँ हामीले जुत्ता फुकाल्नु पर्ने हुन्छ। भित्र उता र यता चाहिँ कार्पेट राखिन्छ, उता चाहिँ प्लास्टिकको राखिन्छ होइन। अनि यतापट्टि चाहिँ हाम्रो दिपेन्द्र चाको क्याबिन हुन्छ, यता चाहिँ प्रतीकको क्याबिन हुन्छ। अनि यो चाहिँ हाम्रो हल हुन्छ। अनि यहाँ चाहिँ हामी बोर्ड राख्छौँ। अनि हाम्रो रोबोटको बारेमा हामी यहाँ सिकाउँछौँ। केटाहरू चाहिँ त्यहाँ बसेर आफ्नो काम गर्छन्, फ्रिलान्सिङ, वेबसाइट डिजाइनिङ जे जे गर्नु छ त्यहाँ बसेर गर्छन्। अनि म चाहिँ यहाँ बसेर गर्छु मेरो काम। अनि हाम्रो पार्टिसन सुरु हुन्छ लगभग भोलिबाट। आज काम त सकिहाल्यो। अब हो नि त माइनस चस्मा लगाउनेहरूलाई। अब यतापट्टि 1.5 थियो, यतापट्टि चाहिँ 0.5 थियो, यतापट्टि चाहिँ 0.5 छ, यतापट्टि चाहिँ 1.5बाट 0.5 घटेछ। अनि आउँदा तिम्रो सुनौ न,
म पीडित।
कति थियो पहिला,
मेरो पहिला 1.5 थियो,
अहिले कति हो?
2।
खैर केही छैन। अब चाले खानेकुरामा एकदम विचार गर्छ होइन, माइनस घट्नु भने चाहिँ एकदम रेयर हो। अनि हाम्रो अफिस चाहिँ यही हो केटा, देखिहाल्यो होइन, देखिहाल्यो। अनि कसैलाई यदि आर्डिनोको बारेमा सिक्नु छ, अनि रोबोटिक्सबारे सिक्नु छ, रोबोट बनाउन सिक्नु छ, अथवा वेबसाइट डिजाइनहरू कसरी गर्ने, ग्राफिक डिजाइनहरू कसरी गर्ने, अनि सर्च इन्जिन अप्टिमाइजेसन भनेको के हो, एसइओ भनेको के हो होइन, भनौँ न सब कुराहरू, डिजिटल कुराहरू अनि अनलाइन जबहरूको बारेमा। अब अहिले त कति फेक अनलाइन जबहरू चलिरहेको छ नि त। सो त्यसै भएर हामीले चाहिँ यो कम्पनी खोलेको मेन मोटो चाहिँ त्यो हो, युथहरूलाई सजिलो होस्, हामी जस्तैहरूलाई सजिलो होस् होइन। अनि रोबोटको बारेमा चाहिँ एकदमै इजी होस्, आर्डिनो प्रोजेक्टहरू एकदम सजिलोसँग गर्न पाइयोस्। सामानहरू अब कतिलाई थाहा छैन नि त कहाँ पाउँछ रोबोटहरू बनाउने सामान भन्ने, अनि हामी चाहिँ यहीँ बनाएर ल्याउँछौँ। अनि तपाईँहरूलाई एकदम सजिलोसँग क्या हामी नै सामान दिन्छौँ, तपाईँहरूको कन्सेप्ट मात्रै युज हुन्छ होइन यहाँ। सो त्यही भएर if you want to join us, हाम्रो आर्डिनो प्रोग्रामिङ गर्न मन छ, आर्डिनोबाट केहीहरू बनाउन मन छ, रोबोटहरू बनाउन मन छ, अनि आर्डिनोबाट कुनै प्रोजेक्टहरू गरेर स्कुल कलेजमा लगेर देखाउन मन छ, कम्पिटिसनमा जोइन भएर गर्न मन छ भने चाहिँ हामीसँग लिङ्क राख्नुहोस्। हाम्रो एक महिना चाहिँ तपाईँहरूलाई फ्री ट्रेनिङ हुन्छ आर्डिनोको बारेमा, त्यो चाहिँ बिटा भर्जन हुन्छ। अनि हामी त्यसपछि चाहिँ त्योभन्दा अपग्रेडमा चाहिँ हामी तपाईँहरूलाई पे गर्छौँ, सर्टेन कोर्सहरूको पे गराउँछौँ, प्याकेज छ हाम्रो। सो हामी मिटिङ बसेर त्यो प्याकेजको कति लिने, कति लिँदा चाहिँ सबलाई सस्तो हुन्छ भनेर भन्छौँ। त्यही हो, कमिङ सुन। अनि कम्पनीको नाम चाहिँ
साइबरट्रोन।
के?
साइबरटोन।
साइबरट्रोन रोबोट राख्नु पर्ला पछाडि, किनकि मेन रोबोट हो नि, साइबरट्रोन रोबोट हुन्छ।
साइबरट्रोन रोबोटिक्स।
अनि ठिक छ, केही छैन। अब मोटो भ्लग पनि चलिहाल्छ, अफिस पनि चल्छ, जे गर्छ दामी गर्ने, दामी गर्ने हो नि त, जे गर्ने हो दामी गर्ने हो।
ए एकदम।
ल अब तलै मोटो केही नयाँ स्टार्ट गर्न खोजेको छौँ, स्टार्टअप होइन। अनि त्यसको लागि चाहिँ अब केटाहरूको फुल्ली सपोर्ट हुनुपर्छ। अनि अब problem will come, difficulty will come होइन, त्यो हुँदाखेरि सिचुएसन, तर पनि एउटा केही न केही त गर्नु पऱ्यो नि त होइन। गर्ने भनेकै टाइम यही हो। अनि हाम्रो तर्फबाट केटाहरूलाई अथवा केही गर्नु छ डिजिटल मार्केटिङमा, मैले अघि नै भनिहालेँ, फेरि भन्दैछु त्यही पनि, यदि हाम्रो तर्फबाट केही गर्नु छ डिजिटल मार्केटिङमा अनि somehow knowledge of stock market होइन, हल्का फुल्का स्टक मार्केटको नलेज लिनु छ, अनि रोबोटको कन्सेप्टहरू चाहिँ सिक्नु छ होइन, आर्डिनो रास्पबेरी पाईहरू कसरी चलाउने अनि आर्डिनो युएनओहरूलाई कसरी युज गर्ने भनेर सिक्नु छ भने चाहिँ म्यासेज मी अन इन्स्टाग्राम होइन, अनि फेसबुक पनि छ भिएलएस राइडर, त्यसमा पनि मेसेज गर्नुहुन्छ।
अथवा मेरो पर्सनल फेसबुक आइडी ट्रिपल्स खतिवडामा, त्यसमा मेसेज गर्नु भयो भने हुन्छ। अनि हरेक चिजहरू हुन्छ नि, IT सम्बन्धीको हरेक कामहरू हाम्रो अफिसमा हुन्छ, चाहे वेबसाइट डिजाइन होस् चाहे जेसुकै होस् होइन, सब हाम्रो अफिसमा हुन्छ। सो त्यही हो। अनि हाम्रो मैले भनि नै हालेँ, फर्स्ट एक महिना अथवा आधी महिना चाहिँ हामी तपाईँहरूलाई फ्री कोर्स दिन्छौँ सबै कुराहरूको। अब के के तपाईँलाई सिक्न चाहनुहुन्छ IT सम्बन्धी अथवा आर्डिनो, रास्पबेरी पाई, कोडिङ, पाइथनहरू के सिक्न चाहनुहुन्छ त्यसको हामी चाहिँ आधी हप्ता, आधी महिना अथवा एक महिना चाहिँ हामी तपाईँलाई फुल फ्रीमै सिकाइदिन्छौँ होइन, त्यसको बिटा भर्जन सिकाइदिन्छौँ। अनि पछि चाहिँ तपाईँहरूलाई हामी हल्का थोरै पे गरेर राम्रो खाले एउटा प्रोडक्ट डिजाइन गरेर दिन्छौँ आर्डिनोको होइन, एउटा प्रोडक्ट बनाएर। अनि भनौँ न एउटा हुन्छ नि एउटा चिलवाला। अनि हामी कम्पिटिसन पनि गराउँछौँ, अनि त्यो कम्पिटिसनमा जित्नु भयो भने तपाईँले एउटा राम्रो प्राइज पनि पाउनुहुनेछ हाम्रै कम्पनीबाट। अनि कम्पिटिसन नै हाम्रै कम्पनीको हुन्छ अथवा बाहिरको स्टुडेन्टहरूसँग हुन्छ होइन। सो त्यही हो, कम्पनीको बारेमा मैले हल्का फुल्का भनिदिइ हालेँ होइन। आर्डिनो, युएनओ अनि रास्पबेरी पाईहरूको बारेमा पनि अब पछि पछि तपाईँहरूलाई नलेज दिन्छु म मेरो टिकटक थ्रुबाट अथवा इन्स्टाग्रामको डेबाट त्यो तपाईँहरूलाई नलेज दिन्छु कसरी काम गर्छ भनेर। सो thanks for watching. अनि आजको भिडियो यति नै। अब भोलिको अफिसमा के के काम हुन्छ नयाँ भोलि भन्नेछु फेरि। Thanks for watching. And के भन्ने अब, यो favourite channel the Gearless Rider, keep loving. Camera on त छ नि, फेरि यत्रो बोल्यो क्यामेरा अनै भएर क्या। किप लभिङ, किप सपोर्टिङ होइन, त्यही हो। अरूभन्दा सबभन्दा ठुलो कुरो सपोर्ट गर्नु नै हो होइन, चाहे जेबाट भए नि सपोर्ट गर्नु नै सबभन्दा ठुलो कुरा हो। अब भ्लगिङ, युट्युब, टिकटकमा चाहिँ अलिअलि सपोर्ट आउँदैछ, होप सो कम्पनी बिल्डमा नि सपोर्ट आओस् होइन। अनि त्यही हो, thanks for watching the Gearless Rider.